बढायो अस्ति, अहिले सरकारलाई मस्ती, विज्ञापन र गाडीको नाममा पैसा जबरजस्ती, कहिले डुल्या छौ तिमीले बोका नाङ्गा बस्ती, जनताको सुरक्षा छैन सरकारलाई गस्ती, ढुकुटी रित्यो भनेर ट्याक्स बढायो अहिले अनावश्यक खर्च, यस्तो पाराले त देशको ऋण अझै बढ्छ, जनता सडकमा सर्छ, नेताको बुढी बढ्छ, जनताको पैसा लुट्न पाएपछि जति भए नि अर्थ, नेता महँगो गाडी चढ्छ, जनता सडकमा सुत्नु पर्छ, बाटो पुरै हिलो जब असा झरी झर्छ, कोही कसले सक्छ यहाँ दुखीलाई हँसाउन, जब सरकार आफै लाग्छ अपराधीलाई बचाउन। ए अहिलेसम्म न्याय बाँकी छैन निर्मला पन्त, यो त एउटा उदाहरण हो, यस्तो हजारौँ छन्, खालि चाहिँदो रहेछ धन, कदर हुन्न रहेछ यहाँ गरिबको मन, यहाँ हुँदैन कहिले न्याय, जो अपराधी छ त्यसले सरकारको सपोर्ट पाए, जनता सबै सुकिसके नेता मिली खाए, ए लुट्न पाउँछु भनेर त लोकतन्त्र ल्याए। र अर्को चाहिँ सिधै भ्रष्टाचारहरूको लागि छ, भ्रष्टाचारीहरूलाई डेडिकेटेड होइन। यो चाहिँ मैले पहिला बसन्तपुरमा पनि हानेको थिएँ, अस्ति पनि हानेको छु र आज पनि हान्छु। हिन्दमा झुकेर हुन्दछ बारिस, मरेपछि सबले गर्दछन् तारिफ, सेनीको खुसीमा आफूलाई मारिस, मरेपछि लान केटीको पारिस, पापको बकारी जागिर सरकारी, खाएर डकारी पैसाकै बकारी, छोराछोरी सबै समुद्र पारी, रङभाको तारी लन्डने सारी, अरूलाई शान्ति पजेरो गाडी, जनतालाई सडकमा बोकबोके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुस नै घुस पैसा नै चुस, मिक्सरमा पेलेर पैसा के चुस, भए नि पुगेन पैसा के रुख, राष्ट्रिय सम्पत्ति सबै थुत, अनि एक दिन हुन्छ मेरो नेपाल फुस। र म चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु विद्यादेवी भण्डारीज्यू, हाम्रो राष्ट्रपतिज्यूलाई। अहिले राष्ट्रपति हुनुभएको छ देशको, उहाँको श्रीमानको रहस्यमय हत्या भएको थियो। राष्ट्रपति हुँदाखेरि यो देशको एउटा माता हुँदाखेरि देशलाई ह्यान्डल गर्ने एउटा देशलाई माथिबाट न्यायालय हेर्ने एउटा शक्ति आफूसँग हुँदाखेरि उहाँले आफ्नो स्वर्गीय श्रीमानको हत्यारा पत्ता लगाउन किन निकायहरू खडा गर्न सक्नुहुन्न हजुर? जबकि हामीले यसबाट यो कुरा बुझ्न सक्छौँ कि उहाँ यति मोजमस्तीमा व्यस्त हुनुभयो कि आफ्नो श्रीमानको रहस्यमय हत्या भएको छ भने भुलिसक्नु भएको छ। जबकि उहाँको राष्ट्रपतिको श्रीमानले धर राष्ट्रपति देशको माताको श्रीमानले धर न्याय पाउँदैन भने निर्मला पन्त एउटा साधारण सर्वसाधारण जनताको छोरी हो, त्यसले के न्याय पाउँथ्यो होइन र? यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो गीत सुनिदिनु भयो, मेरो थोरै भाषण सुनिदिनु भयो। र यसै यति भन्दै 100 ग्रुप्स नेपालका लागि नेपाली, हामी यस्ता यस्ता ग्रुपहरू अझ अघि बढ्नेछौँ, देशलाई बचाउनेछौँ। तिमीहरूले जति प्रयास गरे पनि, जति गरे पनि देशलाई हामीबाट छुटाउन सक्दैनौँ र हामी कसैको दास हुन जन्मेका होइनौँ। हामी एउटा सिङ्गो नेपाली भएर सधैँभरि प्राउड फिल गरेर बस्न जन्मेका हौँ। यति भन्दै धन्यवाद धेरै धेरै।
धन्यवाद।